गुडे मोटर सुसाउँदै तनरीको मन भुलाउँदै बाई रोडमा रे बाई रोडमा जाने भए आऊ है छिट्टै जाउँला मोटरमा।
संगीतको संर्घष कडा भयो। कुन अर्थमा भने यसबाट सामान्य जीविका हुन्छ, एक्लैलाई पुग्ने परिवारलाई नपुग्ने।
बेसारेको बातै रसिलो रसिलो जहिले पनि गानो जाने बहाना पो हो कि, लालु पाते अन्तै फुल्ने चाहना पो हो कि।
यात्राको दौरानमा यो मकवानपुर जिल्ला मैले करिब करिब सबै घुमेको छु गीतहरू गाउँदै। मलाई खुसी लाग्छ कसैले मैले अब लाल सरसँग मैले सिकेर म यस्तो भएँ भनेर कसैले भन्छ भने ठिकै छ, त्यो सुन्दा मलाई पनि खुसी नै लाग्छ। कसैले भन्दैन भने पनि मलाई केही छैन।
देखेसम्म पथ बिरानो यही नै हो कि मेरो, टेके जति मात्र हो कि मेरो धरतीको सेरो फेरो।
म त 2-4 महिना यस्तो गरेर चाहिँ नयाँ कुराहरूमा मैले चाहिँ त्यो काम गरेछु कि मैले त भैरव अर्यालको म पाएँ भन्ने निबन्ध, त्यो निबन्धलाई पनि मैले सङ्गीत हालेँ। अरूले पढ्छन्, मैले सङ्गीतै हालेँ सुरुदेखि माथिसम्म। मेरो छोरीको त्यो the recurring dream भन्ने 11 को the recurring dream इङ्ग्लिसमा त्यो कथा थियो, त्यो पढेको मलाई कस्तो राम्रो लाग्यो। त्यो रिकरिङ ड्रिम बारम्बार आइराख्ने सपना, त्यो पनि मैले गुनगुनाउँदै गयो गुनगुनाउँदै गयो, भाकामा त्यसलाई गाएर पढ्ने। त्यसपछि मलाई त अनि सङ्गीतमा यस्तो मोहभङ्ग भयो कि भनेर साथ जे पनि हुँदो रहेछ।
लेकैको यौवन लेकैको मोहनी हे निङमा लैजाउँ लैजाउँ लाग्छ लेकैको यौवन।
सृजनशील मान्छेहरू एक्लै हुन्छ, एक्लै हुन्छ, पागल हुन्छ, उनीहरू देश दुनियाँबाट पृथक हुन्छन्, आफ्नै दुनियाँमा रमाइराखेका हुन्छन् भनेको कुरा एकदम सही लाग्छ मलाई। 9,500 वटा धुनहरू बनाएँ मैले होइन, 200-400 वटा स्क्रिप्टहरू लेख्ने भ्याएँ, छोटा कथाहरू पनि लेखेँ, अहिले पनि मसँग थुप्रै छन्।
म मरे मेरो लास नउठाउनु बिन्ती, आफ्नो भन्नेहरूदेखि टाढा, माया गर्नेहरूदेखि टाढा जाँदैछु म हो बिरानीदै हो दैवरे दैवरे।
Hit Hetauda Online TV. Please do comment, share and subscribe. Hit Hetauda Online TV.
संगीतको संर्घष कडा भयो। कुन अर्थमा भने यसबाट सामान्य जीविका हुन्छ, एक्लैलाई पुग्ने परिवारलाई नपुग्ने। त्यसकारण यसमा संर्घष एकदमै धेरै हुन्छ भयो पनि। तैपनि एउटा खुसीको कुरा, रमाइलो कुरा के भने यो आफूलाई मन परेको काम हो होइन। मन परेको काम भएर जतिसुकै संर्घष भए पनि त्यो चाहिँ कस्तो त मजा आउने कुरा भयो कि। त्यही चिजहरू नै झन् सङ्गीतको लागि चाहिँ ऊर्जा भयो, त्यसैलाई झन् लेख्नको लागि खुराकहरू भयो। यतिखेर मैले ठ्याक्कै देवकोटालाई सम्झेँ। देवकोटाले जाडोको बेलामा आफ्नो कोट माग्नेलाई दिएर आफू चाहिँ थुरथुर घाम्दै गयो होइन। उसले त्यहाँ जे बोध गर्यो, अप्ठ्यारो जे महसुस गर्यो, त्यही चिज उसले आफ्नो लेखनको ऊर्जामा उसले लगायो। यानि कि अप्ठ्याराहरू भनेको चाहिँ लेखनको ऊर्जा हो भन्ने अर्थमा मैले भन्न खोजेको। संर्घष त एकदम भयो, यति भयो कि अब जिन्दगी नै त्यसैमा गयो भने पनि भयो। करिब करिब 40 वर्ष सङ्गीतकै क्षेत्रमा अनि लेखनकै क्षेत्रमा यसरी बित्यो कि त्यो भन्ने बेलामा चाहिँ 40 वर्ष भन्ने लाग्छ, तर मैले आफ्नो जीवनको मन परेको विषय भएको भएर यो चुट्की बजाएर 40 वर्ष बित्यो भन्दा पनि भयो। आफूलाई मनपर्ने विषय भएको भएर लेख्न पनि मलाई मनपर्ने भएको भएर करिब करिब 9,500वटा मैले धुनहरू बनाइसकेँ अहिलेसम्म, किनभने मनपर्छ। त्यो धुन 9,500 धुनमा केही शब्दहरू लेखेँ, त्यही जस्तो लेखेको यौवन एउटा धुनको शब्द, ममरे त्यस्तै गरेर अर्को धुनको शब्द, यसै गरेर मैले त्यसरी लेख्ने कामहरू गरेँ जुन मलाई मजा आउँछ, लेख्छु। त्यसै गरेर संर्घष एकदमै मजाको छ अहिले यो अवस्थामा भन्नुपर्दाखेरि, तर जतिखेर भोगिन्छ त्यतिखेर त एकदम गाह्रो हुन्छ होइन। तर अहिले आएर त्यही चिजहरू नै जीवनको चाहिँ चर्चा गर्ने स्थानहरू भए। गुड्यो मोटर सुसाउँदै भन्ने गीत, यो चाहिँ कस्तो भने हामीहरू ड्राइभरको छोरो, मकवानपुर भनेको यो हेटौँडा भनेको चाहिँ हरेक घरमा सबैको एउटा एउटा गाडी छ, दुईवटा दुईवटा गाडी छ, तिनवटा तिनवटा गाडी छ। अनि हामी सानो हुँदाखेरि हाम्रो घरमा पनि गाडीहरू थियो। अनि गाडीमै जन्मियो, गाडीमै हुर्क्यो, अनि त्यो गाडीप्रति हाम्रो लगाव छँदैछ। अनि जहिले पनि मेरो घरको छतबाट जहिले पनि यो उत्तरको पहाडमा गाडीहरू त्यो लामी डाँडाबाट यस्तो तल झर्दाखेरिको त्यो रातिको बेलामा बत्ती बाल्दै तल झर्दै गरेको देखिरहन्थेँ। एक दिन म यस्तै साँझको बेलामा छतमै थिएँ, त्यो कुराले मलाई अलिकति इसारा गर्यो। त्यसपछि गाडी सम्बन्धी गीत एउटा बनाउनुपर्छ कि भन्ने लागिरह्यो। त्यसपछि मैले गुड्यो मोटर सुसाउँदै भन्दै गीत बनाएँ होइन। त्यो 56 सालमा रेकर्ड भयो। पोखरामा हुँदाखेरि गिटार सिक्ने काम भयो, गाउने सिक्ने काम भयो पोखरा बोर्डिङमा पढ्दाखेरि है। त्यहीँ मैले पोलिटिक्स पनि त्यहीँ सुनेको, त्यसपछि पोलिटिक्स पनि त्यहीँबाट सुनेको, सङ्गीत पनि त्यहीँबाट सुनेको। र हेटौँडा आइसकेपछि पोलिटिक्समा पनि संलग्न भयो। र पोलिटिक्समा संलग्न हुँदाखेरि सङ्गीतकै माध्यमबाट भयो। मैले त्यतिखेर गीतहरू गाएँ, प्रगतिशील गीतहरू। त्यो गीतहरू बाट यात्रा थालनी भयो। र मैले दशकौँ समय त्यो जनताको स्तर उन्नतिको लागि घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा रोजगार यस्तो भन्ने एउटा आधारभूत कामको लागि चाहिँ परिवर्तनको लागि केही गर्नुपर्छ भनेर आफूले जीवनको एकदम ऊर्जाशील समय त्यो काममा लगाएँ। यसरी यात्रा सुरु भयो। अनि त्यहीँ मैले थुप्रै कुराहरू सिक्ने र यसलाई पेसामा बदल्ने कामहरू हुँदै गयो। अनि मलाई थुप्रै साथीभाइहरूको सहयोग भयो। त्यसपछि थुप्रै साथीभाइहरूको सहयोगले मैले यो कामहरू गर्दै गएँ। अब यात्राको दौरानमा यो मकवानपुर जिल्ला मैले करिब करिब सबै घुमेको छु गीतहरू गाउँदै। त्यसपछि म चितवन गएको छु, काठमाडौँ गएको छु। अब साथीभाइको नाम त किन लिने, थुप्रो साथीभाइहरू छन् होइन। अनि म जनकपुरसम्म पनि पुगेँ। वीरगन्ज त हामी पानी पँधेरो थियो, देउसीहरू त्यत्तिकै गाउँथ्यौँ, साथीहरूको विवाहमा त्यत्तिकै गाउँथ्यौँ। यो डाँडाकाँडा, मकवानपुरको सम्पूर्ण डाँडाकाँडा भनौँ न, त्यो लगायत जब अनि त्यसपछि त्यो समय मैले बिताइसकेपछि तरङ्गमा म 10 वर्ष बसेँ, तरङ्ग सांस्कृतिक परिषद, त्यहाँ पनि मैले त्यत्रै सिकाएँ। अनि मनोकामना म्युजिक इन्स्टिच्युट गरेर पनि सिकाएँ। त्यसपछि एकजना साथीले मलाई के भन्नुभयो भने, राम्रो एरेन्जर हुनुहुन्छ उहाँ, तपाईँको मेलोडी चाहिँ सफ्ट मेलोडीहरू मिठो छ, अनि त्यो चाहिँ अलि हिन्दीमा पनि तपाईँले केही गर्नुभयो भने राम्रो हुन्छ होला भन्नुभयो। अनि मैले हिन्दीमा पनि प्र्याक्टिस गरेँ र हिन्दीमा पनि अब लेख्ने सङ्गीत गर्ने गर्दै गएपछि 500-700वटा मैले हिन्दी गीतहरू पनि बनाएँ। त्यसपछि अनि 50वटा जति हिन्दी गीत मैले छानेर म बम्बई पनि गएँ दुई पटक त्यो गीतहरू बेच्नको लागि। त्यो भयो भएन त्यो आफ्नो ठाउँमा छ, त्यो सङ्घर्षको कुरा बेग्लै छ। त्यो गीत अहिले पनि मसँग छन् र काठमाडौँमा पनि मैले थुप्रै प्रड्युसरहरूलाई त्यो गीतहरू सुनाएँ र म रेकर्ड गर्छु भन्ने पनि भयो, तर त्यो बाहिर आएन, बाहिर आउन सकेको छैन। तर त्यो अझै पनि मसँग छ। जीवन नै सङ्गीत भएको छ, लेख्ने भएको छ। त्यस कारण यसको कुराहरू त कति कति त्यो यात्राको दौरानमा होइन, सङ्घर्षका कुराहरू, यात्राका कुराहरू, घुमेका कुराहरू, गएका कुराहरू, यसै गरेर थुप्रो भयो, थुप्रो एल्बमहरू भयो अनि थुप्रो गायक गायिकाहरूले गाउनुभयो। अनि हामी सांस्कृतिक क्षेत्रमै, सङ्गीतकै क्षेत्रमा विभिन्न ठाउँहरूमा कार्यक्रमहरूमा पनि गयौँ, गऱ्यौँ। यो थुप्रो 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 अनुभवहरूको सङ्गालो रह्यो। यो चाहिँ रचना चाहिँ क्षेत्र प्रताप अधिकारी, सङ्गीत मेरो भइहाल्यो। यसको गाउने चाहिँ उदय सोताङ र मनिला सोताङ उहाँहरूले गाउनुभयो। यो चाहिँ तरङ्ग एल्बम भनेर हाम्रो तरङ्ग सांस्कृतिक परिषद थियो, त्यतिखेर हामी बस पार्कमा थियौँ। त्यही बेलामा तरङ्ग एल्बममा यो गीत समावेश छ।
बेसारेको बातै रसिलो रसिलो, बेसारेको बातै रसिलो रसिलो, जहिले पनि गानो जाने बहाना पो हो कि, लालु पाते अन्तै फुल्ने चाहना पो हो कि, बेसारेको बातै रसिलो रसिलो। मारुनीको आँखै मोहनी, मारुनीको आँखै मोहनी, मारुनीको आँखै मोहनी, मारुनीको आँखै मोहनी। कहिले तिमी आँसु जस्ती, कहिले तिमी हाँसो, यतै माया उतै माया, आफ्नो हो कि नासो। बेसारेको बातै रसिलो रसिलो, बेसारेको बातै रसिलो रसिलो, जहिले पनि गानो जाने बहाना पो हो कि, लालु पाते अन्तै फुल्ने चाहना पो हो कि, बेसारेको बातै रसिलो रसिलो।
पहिला पहिला नबुझ्दाखेरि चाहिँ गुरु चेला, चेला गुरु भन्ने कुराहरू भयो सुरु सुरुमा। तर जब आफ्नो अध्ययनशीलताहरू बढ्दै गइसकेपछि के हुँदो रहेछ भने आफैभित्र गुरु हुँदो रहेछ, ट्यालेन्ट आफैभित्र हुँदो रहेछ। त्यो बाहिरको मान्छेले थोपरेर यो हुने भन्ने कुराहरू गाह्रो कुरा रहेछ भन्ने कुराहरू मैले बुझेँ। त्यसपछि मैले के भन्न थालेँ भने यो गुरु चेलाको कुराहरू छोडिदेऊ भाइ हो बहिनी हो, होइन, यो एउटा चौतारी हो, यहाँ म छु, भोलि कोही होला, आउने 2-4 दिन यसो सङ्गत गर्ने, ए यस्तो रहेछ भनेर बुझ्ने, आफ्नो बाटो लाग्ने, होइन। म चाहिँ यहीँ छु अहिलेलाई। मैले पनि प्रयासहरू गर्यो, नगरेको होइन। मलाई खुसी लाग्छ कसैले मैले अब लाल सरसँग मैले सिकेर म यस्तो भएँ भनेर कसैले भन्छ भने ठिकै छ, त्यो सुन्दा मलाई पनि खुसी नै लाग्छ। कसैले भन्दैन भने पनि मलाई केही छैन, होइन। अब त्यो हजारौँलाई सिकाएँ मैले, होइन, हजारौँलाई सिकाएँ।
अब गुरु पूर्णिमामा कसैले भन्छ भने ए यो फलानु फलानुले मसँग सिकाएर रहेछ त्यही भएर भनेर रहेछ भनेर चाहिँ बुझौँ होइन, नत्र भने म योले सिक्यो उसले सिक्यो यो भन्ने पक्षमा चाहिँ हजारौँ हजारौँले सिके होइन। आफूले के जानेको थियो र अलिअलि जानेको कुराहरू सेयर गरे हो। मैले त सिकाउने बेलामा पनि मैले धेरै जानेको थिएन। मलाई अहिले पनि याद छ, हाम्रो तरङ्गमै कुरा हो, किनभने 50 सालदेखि म तरङ्गसँग एकदम नजिक भएर काम बसेँ 10 वर्ष। अनि साम्बाजी आउनुभयो, तपाईँले गिटार सिकाउने नै हो त भन्नुभयो। अनि अब सिकाउनु भनेर बसिरहेको छ साम्बाजी भन्यो, ल तपाईँको विद्यार्थी म, मलाई सिकाउनुहोस् भनेर सुरु गरेको। सम्भवतः पहिलो विद्यार्थी नै साम्बाजी होला जस्तो लाग्छ है। मलाई अलिअलि याद आयो अहिले तपाईँले सोद्धाखेरि। हजारौँ हजारले सिके, अब को कोले सिके। अहिले पनि म बाटोमा हिँड्छु, ए यो बुढा त लाल सर होइन, यो बुढासँग हामीले गिटार सिकेको हो नि है भन्छन् केटाहरू। कहिले सिक्यो, कहिले आयो, कहिले गयो थाहा छैन।
देखेसम्म पथ बिरानो यही नै हो कि मेरो, टेके जति मात्र हो कि मेरो धरतीको सेरो फेरो। देखेसम्म पथ बिरानो यही नै हो कि मेरो, टेके जति मात्र हो कि मेरो धरतीको सेरो फेरो। कुन हो मेरो, कुन हो मेरो, के छ मेरो, के छ मेरो, सब नै भो अन्जान, सब नै भो अन्जान हो। हे हे हो।
म त 2-4 महिना यस्तो गरेर चाहिँ नयाँ कुराहरूमा मैले चाहिँ त्यो काम गरेछु कि मैले त भैरव अर्यालको म पाएँ भन्ने निबन्ध मलाई एकदम मनपर्ने भैरव अर्यालको त्यो निबन्धलाई पनि मैले सङ्गीत हालेँ। अरूले पढ्छन्, मैले सङ्गीतै हालेँ सुरुदेखि माथिसम्म। अनि नेपाली गरिसकेपछि साह्रै दुःख भयो, त्यो पीडा सम्झिन पनि अहिले मलाई मन लाग्दैन, त्यो म अलि पछि छाप्छु। अनि नेपाली भैरव अर्यालको म पाइलाई मैले गीत गाउन सक्छ भने इङ्ग्लिस पनि त सक्छ होला भन्ने लाग्यो। अनि मेरो छोरीको त्यो the recurring dream भन्ने 11 को the recurring dream इङ्ग्लिसमा त्यो कथा थियो, त्यो पढेको मलाई कस्तो राम्रो लाग्यो। त्यो रिकरिङ ड्रिम बारम्बार आइराख्ने सपना, ओहो यसलाई म्युजिक गर्न पाए कस्तो हुन्थ्यो होला, 3-4 पन्ना पेजको त छ। त्यो पनि मैले गुनगुनाउँदै गयो गुनगुनाउँदै गयो, भाकामा त्यसलाई गाएर पढ्ने। त्यसपछि मलाई त अनि सङ्गीतमा यस्तो मोहभङ्ग भयो कि भनेर साथ जे पनि हुँदो रहेछ, धुनमा जे पनि जाँदो रहेछ। पहिला चाहिँ अरूले भन्थ्यो यो कुरा, सङ्गीतले ए सबै हुन्छ भनेर भन्थ्यो, तर आफूले गरिसकेपछि मलाई पनि बोध भयो क्या त्यो। त्यसपछि मलाई सङ्गीतसँग नै ए के रहेछ त यो, यस्तो त रहेछ त कम्पोज गर्ने कुरा भन्ने भयो। त्यसपछि मैले महिनौसम्म कम्पोज गर्ने कुरालाई मैले थाँती राखेँ, गर्ने मन लागेन। त्यसपछि लेख्न मन पर्थ्यो, अनि सिनेमाको लेखन, नाटक लेखनतिर मेरो ध्यान गयो। त्यसपछि अनि सङ्गीत कम हुँदै गयो। त्यसपछि मेरो रुचि सङ्गीतबाट अनि त्यसपछि लेखनमा गयो। अनि सिकाउन त म सिकाइ नै रहेको थिएँ, आउने विद्यार्थीहरूलाई सिकाइ नै रहन्थेँ। सकेसम्म मिठो चिजहरू सृजना गरौँ भन्ने नै लागिरहन्छ र अहिले पनि गरिरहन्छु। त्यसपछि म सङ्गीतबाट भन्दा सिनेमा लेखनको स्क्रिप्टहरू लेख्नतिर मलाई एकदम रुचि बढ्यो। त्यसमा पनि मैले 200-400 वटा कथाहरू लेखेँ। अब विमोचन हुँदैछ मेरो दुईवटा गीत के किताब, भाग 1 भाग 2, कागजमा सिनेमा भनेर विमोचन हुँदैछ।
त्यसपछि म फेरि सिनेमा लेखनतिर लागेँ। अनि वर्षौँ मैले सिनेमा लेखनमा यस्तो गरेर समय दिएँ कि अहिले पनि सङ्गीत पनि गर्छु हैन, सिनेमा लेखन पनि गर्छु। मैले 200-400 वटा कथाहरू लेखेँ, नाटक पनि लेखेँ।
लेकैको यौवन लेकैको मोहनी, लेकैको यौवन लेकैको मोहनी, हे निङमा लैजाउँ लैजाउँ लाग्छ लेकैको यौवन। तिमी हिँड्ने गोरेटो हो, तिमी हिँड्ने गोरेटो डाँडा पाखा घमाइलो, तिमी हाँस्ने देउराली वनपाखा रमाइलो, लेकैको यौवन लेकैको मोहनी, लेकैको यौवन लेकैको मोहनी, हे निङमा लैजाउँ लैजाउँ लाग्छ लेकैको यौवन।
लेकैको यौवन चाहिँ मेरो शब्द, सङ्गीत, स्वर तिनटै म आफैले गरेर गरेको। यो 55 सालमा रेकर्ड गरिएको हो। यो गीतलाई मैले हेटौँडाबाट काठमाडौँ जाँदै गर्दाखेरि त्यतिखेर साझा बस चल्थ्यो, त्यसमा गीतहरू बज्दैन थियो र म सिमन्ज्याङ दामन पालुङ हुँदै जाँदाखेरि त्यो देखिएको डाँडा काँडाबाट म एकदम प्रभावित भएर मैले मनमा नै गुनगुनाउँदै मनमा नै शब्दहरू तयार गर्दै तयार गरेको गीत हो लेखेको यौवन चाहिँ। म कतै पनि एकपटक भन्न जान्छु, मेरो एकदम गजबको एउटा बानी छ, पटक पटक म कहीँ पनि जान्न, कतै काम पऱ्यो भने एकपटक भन्न जान्छु, त्यो एकपटक भन्न जाँदा काम भयो भने भयो, फेरि दोहोऱ्याएर म जान्न। मेरो एउटा विशेष बानी छ यो, हैन। त्यसैले म यस्तै छु, अहिले पनि यस्तै छु र यो स्वभाव मेरो जाँदा पनि जाँदैन र म त्यो पठाउनुपर्छ भन्ने पक्षमा पनि छैन। म यसैमा एकदम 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 सिर्जना है, सिर्जना आउने साथीभाइहरूलाई अनि गीतहरू अहिले पनि मैले बेची नै राखेको छ। अब सिनेमाको लेखन किताब लिएर म काठमाडौँ पनि जान्छु अब भदौमा। त्यहाँ डाइरेक्टर प्रड्युसरहरूलाई मैले पहिला पनि भेटेँ थुप्रैलाई, फेरि पनि गएर भेट्ने, फेरि पनि दिने, यस्तो छ। सृजनशील मान्छेहरू एक्लै हुन्छ, एक्लै हुन्छ, पागल हुन्छ, उनीहरू देश दुनियाँबाट पृथक हुन्छन्, आफ्नै दुनियाँमा रमाइराखेका हुन्छन् भनेको कुरा एकदम सही लाग्छ मलाई। यसको अर्थ फेरि साथीभाइ चाहिँदैन यताउता पनि होइन, भेटिन्छ, गफ गरिन्छ। 9,500 वटा धुनहरू बनाएँ मैले, होइन, 200-400 वटा अहिले पनि मैले उल्लेख गरेँ, 200-400 वटा स्क्रिप्टहरू लेख्ने भ्याएँ, छोटा कथाहरू पनि लेखेँ, अहिले पनि मसँग थुप्रै छन् र अहिले पनि थुप्रै वान लाइनहरू छ। लेख्ने जाँगर चाहिँ लागेको छैन है, आँखाले साथ दिँदैन अहिले ल्यापटपमा त्यो स्क्रिन हेरिराख्नलाई। तैपनि हिँडिरहँदाखेरि यस्तो चिजहरू भेट्छ नि, त्यो चिजले मलाई लेख्न बाध्य बनाउँछ अनि म लेख्छु, फेरि पनि लेख्छु। अहिले चाहिँ म लामो कथाहरू चाहिँ लेख्दिनँ, छोटो छोटो कथाहरू त म अहिले पनि लेखिरहन्छु। अब म मरे भन्ने गीत म गाउँदैछु। यो चाहिँ मेरो शब्द सङ्गीत हो अनि सुजिल कर्माचार्यले यो गाउनु भयो। यसको विषय एकदम सामाजिक विषय हो यो। यो चाहिँ आफ्नो तरिकाले आफ्नो जिन्दगी बाँच्ने भन्ने विषयमा छ। यो ममरे चाहिँ 56 साल को कुरा हुनुपर्छ। यसमा चाहिँ गुडे मोटर भन्ने गीत पनि थियो। सल्लोनी एल्बम भयो, सल्लोनी एल्बम। यो चाहिँ हरेकको घर परिवेशमा हुन्छ यो कुराहरू, होइन? कसैले दबाब दिएर आफ्नो तरिकाले हिँड, आफ्नो तरिकाले केही गर भन्ने हुन्छ, होइन? त्यसरी होइन, म आफ्नो तरिकाले गर्ने, अरूले भनेको तरिकाले म नगर्ने भन्ने परिवेशमा छ यो।
म मरे मेरो लास नउठाउनु बिन्ती, आफ्नो भन्नेहरूदेखि टाढा, माया गर्नेहरूदेखि टाढा जाँदैछु म हो बिरानीदै हो दैव रे, हे दैव रे। मेरै परिवेश मेरो आफ्नै छ संसार, हो हाँस्ने खेल्ने दुख्ने मेरो आफ्नै छ आकाश। मेरै परिवेश मेरो आफ्नै छ संसार, हो हाँस्ने खेल्ने दुख्ने मेरो आफ्नै छ आकाश। धर्म कर्म इमान जमान आफ्नै छ आधार। म मरे मेरो लास नउठाउनु बिन्ती, आफ्नो भन्नेहरूदेखि टाढा, माया गर्नेहरूदेखि टाढा जाँदैछु म हो बिरानीदै